नेपाल स्थित भारतीय दूतावासले नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्दै संयुक्त रूपमा पहिलो भारत नेपाल पर्यटन सम्मेलन 2024 गरेको छ। यस सम्मेलनले नेपाल र भारत दुवै देशको पर्यटन गतिविधि बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। भारत र नेपालबीच सर्किट टुरिज्मको कार्यान्वयनलाई प्रोत्साहन गर्न B2B connection निर्माण गर्ने र उत्तर प्रदेशको प्रयागराजमा महाकुम्भ 2025 को प्रवर्धन गर्नेबारे कार्यक्रम केन्द्रित रहेको थियो। कार्यक्रममा दूतावासका उच्च अधिकारी र नेपाल पर्यटन बोर्डका प्रतिनिधिहरूले यस सम्मेलनको महत्त्वलाई उल्लेख गर्दै पर्यटन क्षेत्रको विकासमा आपसी सहकार्यको आवश्यकता औँलाएका छन्। कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपाल भ्रमण गर्ने विदेशी पर्यटकहरूको सबैभन्दा ठूलो स्रोत भारत रहेको भन्दै प्रशंसा गर्नुभयो। नेपाल पर्यटन बोर्डले भारत नेपाल पर्यटन प्रवर्धनका लागि गरेका विभिन्न पहलबारे स्पष्ट पार्नुभयो।
India is Nepal's largest source of tourists, and Nepal is a popular destination for many Indian travelers, whether for pilgrimage, adventure, or leisure. Our shared border and historical and cultural ties make it easier to foster tourism between our nations. However, despite these natural advantages, there is still much untapped potential in cross-border tourism. One key area is increasing connectivity. While air travel is already robust, there is much more we can do to strengthen ground and border links through surface transport too, especially for foreign tourists looking to experience both countries in one trip.
प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले औपचारिक तथ्याङ्कमा उल्लेख नभए पनि नेपालको पर्यटनमा विशेष गरी स्थलमार्गबाट हुने अन्तर्देशीय पर्यटनको ठूलो योगदान रहेको बताउनुभयो। उहाँले दुवै पक्षले विशेष गरी दुर्गम क्षेत्र र सुदूरपश्चिमबाट अन्तर्देशीय कनेक्टिभिटीमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
जुन हिसाबले अब जहिले पनि अब पर्यटक भन्ने बित्तिकै यो गोरा छालाहरूलाई हेर्ने प्रचलन छ नि, त्यो चाहिँ साथीहरूले चाहिँ अलिकति बुझ्नु पर्यो। कमसेकम इन्डियन पर्यटक पनि त्यो हिसाबले स्वागत सत्कार जुन हिसाबले बोर्डरमा गरिन्छ, व्यवहार गरिन्छ नि, जुन हिसाबले बिहेभ गरिन्छ नेपाल छिर्दै गर्दा साथीहरूलाई, त्यो चाहिँ विशेष गरेर प्राइभेट सेक्टरका साथीहरू र टुरिज्म बोर्डका साथीहरू कमसेकम त्यस्तो खालको प्रोग्रामहरू हजुरहरू पनि बोर्डरमा गएर चलाइदिनु भयो भनेपछि त्यहाँनिर चाहिँ सम्बन्ध सुधार्नमा त्यसले धेरै ठुलो मद्दत गर्छ र कमसेकम आउँ आउँ पनि लाग्छ के। यो कमसेकम 2 दिनको ट्रिप बनाएको छु भनेपछि त्यो एउटा बोल्ने शैलीले मात्रै इन्डियनहरूलाई हामीले दिने एउटा बोल्ने शैलीलाई मात्रै पनि सुधार गर्न सक्यौँ भनेपछि पक्कै दिन 2 दिनको लागि आएको टुरिस्ट पनि हामी कहाँ 4 दिन 6 दिन पनि बस्न सक्छ।
भारतीय दूतावासका कार्यवाहक राजदूत प्रसन्न श्रीवास्तवले भारत र नेपालबीच उच्च पर्यटन प्रवाहलाई बढावा दिइरहेको भौतिक र डिजिटल कनेक्टिभिटीमा भएको विकासबारे जानकारी दिनुभयो। उहाँले नेपालका ठाउँहरू र भारतका छिमेकी राष्ट्रहरूमा रहेका धार्मिक तथा सांस्कृतिक सर्किटहरूको प्रवर्धन मार्फत नेपाल भारत पर्यटन क्षमताको पूर्ण सदुपयोग गर्न दुवै पक्षको निरन्तर संयुक्त प्रयासमाथि जोड दिनुभयो।
For Nepali visitors, the Mahakumbh represents not only a pilgrimage, but also a chance to deepen and renew our cross-border cultural ties. The shared religious traditions of India and Nepal foster a sense of unity, underscoring the potential of the Mahakumbh to boost tourism and strengthen people-to-people connections between our two countries. With that background, the B2B meet that preceded this session provided an excellent platform for tour operators from the state of Uttar Pradesh in India to connect and collaborate with their counterparts in Nepal. This will further enhance the synergies between the tourism destinations in our two countries and pave the way for increased tourism flow between India and Nepal.
सम्मेलनमा भएको B2B कार्यक्रममा भारतका 13 प्रतिनिधि र नेपालका 60 जना टुर अपरेटरहरूको सहभागिता रहेको थियो। विशेष गरी स्थलमार्ग हुँदै अन्तर्देशीय पर्यटन प्रवर्धन गर्ने विषयमा छलफल भएको थियो। रामायण र बुद्ध सर्किटको सन्दर्भमा दुवैतिरका टुर अपरेटरहरूले दुवै देशका पर्यटकहरूका लागि सम्भावित यात्रा योजनाहरूबारे विचार विमर्श गरेका थिए। सम्मेलनमा नेपाल र भारतबीचको सीमापार पर्यटनलाई व्यवस्थित र प्रवर्धन गर्न ठोस कदम चाल्ने प्रतिबद्धता जनाइएको छ। यसले सीमा क्षेत्रका गन्तव्यहरूलाई प्राथमिकतामा राख्दै दुवै देशका पर्यटकहरूलाई सहज अनुभव प्रदान गर्ने अपेक्षा गरिएको छ। उत्तर प्रदेशकी पर्यटन अधिकृत कृतिले विशेष गरी नेपाली भक्तहरूका लागि कार्यक्रमको महत्त्वबारे जानकारी दिने महाकुम्भ 2025 को विषयमा प्रस्तुति दिनुभएको थियो भने भारतीय सांस्कृतिक सम्बन्ध परिषद आइसिसिआरद्वारा समर्थित भारतबाट आएको 8 सदस्यीय समूहले कथक नृत्य प्रस्तुत गरेका थिए।
नेपाल पर्यटन बोर्डले घुम्न आएका प्रतिनिधिहरू र टुर अपरेटरहरूका लागि उत्तर प्रदेश राज्यदेखि जनकपुर र काठमाडौँसम्म परिचयात्मक यात्राको आयोजना गरेको थियो। क्यामेरा पर्सन निरनराज बानाका साथ सुभाष थापा, काठमाडौँ।